अभिषेक भयो, आऊ छोड्दो। अरे हेर कैँची। यसलाई त खै यहाँ ल्याउ त, म चुडालिदिन्छु। नमच्चे अभिषेक, त जान्दैनस्। त्यसरी नगर त, खुट्टा चिप्लिन्छ तेरो। अभिषेक, हुन्न के तिम्रो?
बाबा, आउनु थोरै धकाल्न। आउनु थोरै धकाल्न आउनु।
खुट्टा चिप्लिन्छ, पक पक पक।
अझै, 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 अझै अलि।
गाइजहरू, हामी चाहिँ चिर्तिभिर कटिसक्यौँ। अब चाहिँ कता हुन्छ अरे? गल्याङ होइन? बुटुले चाहिँ गाडी चलाछन् आज पोखरादेखि बुटवल अर्घाखाँचीसम्म गाडी चलाउनु भएको बुटुले। कति किलोमिटर, कति किलोमिटर अरे? होइन, पोखरादेखि अर्घाखाँची। धेरै छ? सुपा अर्घाखाँची हो?
अभिषेकले भमिट हान्यो, भमिट हान्यो अभिषेकले। ल। सो, अलराइट गाइस, अब अहिले चाहिँ हामी अब गल्याङ पुग्न लाग्यौँ होइन। गल्याङको नजिक नजिक आयौँ, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अभिषेकलाई भमिट आएर यहाँ रोकेको। के भयो? कस्तो उतै जाने हो ल? बिस्तारै बिस्तारै, जबरजस्ती नगर कि, जबरजस्ती गर्नुहुन्न, जबरजस्ती गऱ्यो भने आउँछ आफै फेरि। ए हेर्नु त पारीको नजारा, जङ्गल, जङ्गलको बिचमा हेर्नु न घर। त्यो घरमा कसरी गयो होला मान्छे यार बस्न, हेर्नु त। त्यस्ता घर छ कि कहाँबाट गएर बस्यो होला त्यहाँ यार? है ल, यहाँ फेरि हल्का गल्याङको जाम है यो चाहिँ। हल्का फुल्का।
अभिषेक भयो, आऊ छोडिदेऊ, आऊ आऊ आऊ, भयो भयो भयो, जाम जाम, आऊ जाम। ल सो लगाइज ल, अहिले चाहिँ हामी अब यहाँ पाल्पा आउन लाग्यो होइन। अब यहाँबाट 2 घन्टा बुटोलको लागि चाहिँ हाम्रो यात्रा अगाडि अझै 2 घन्टा छ।
अभिषेक उठ त, लौ त पानी खा।
पानी हानी हो, सुत्नु भयो, सुत्नु सुत्नु।
उठ त। यता आऊ।
आनन्द खाँदैन, मजाले सुतिनु मम्मी त। सोफामा बसेर आनन्दले हिँड्नु भयो। ल निस्क्यौँ है त अब। ल ल।
सबै तानसिङले भरिएको तानसिङ पाल्पा। 10 किलोमिटर।
के भयो त्यहाँ?
स्कुटरले हान्दैछ कि।
एक्सिडेन्ट भयो हो र? ल है गाइस, यहाँ सानोतिनो एक्सिडेन्ट परेछ ल।
ए बाइकले हान्छ कि
धन्न धन्न।
टर्निङमा
हो, त्यस्तो टर्निङमा है, चोकमा टर्निङमा पेले खाने यस्तरी। ल यहाँको यो के सबसे हेर त अवश्य कति राम्रो यो हेर त है। हजुर। अँ आपबारी के भन्छ कि यसलाई? ए आमा कसरी पेलेको यार, एकैचोटि सलागिरहेको आउँछ नि त यार। भच्ची भयो यार, डरै लाग्ने अरे।
मलाई त पाल्पा आपारी हुन्छ।
होइन,
बुटोल महानगरपालिका होला है।
अब त बुटोलतिर छिर्यो हामी।
बुटोल महानगरपालिका आपारी।
होइन, हेल्ली बजार जस्तो कि अब टक्क ल।
ल ल
यसको काम के हो हेर नि, त्यसको काम त्यो बन्द गर् त।
के खोजेको? ए हिँड हिँड, आउँछ कि को पार्न?
ओए अलिक जुम गर, अलिक जुम गर।
खोजेको? के खोजेको?
अनि त नभन के मैले देखिएन।
ए क्या के हल्लाको? कस्तो रहेछ?
जान्न भित्र।
जान पर्दैन के?
ओ सो अलराइट गाइज, हामी चाहिँ अहिले अब यो के भन्छ यो सिन्ध सरोवर भूतखोला झरना अरे, हार्दिक स्वागत। भूतखोला रे गाइज, यो भूतखोला कस्तो रहेछ यो भूतखोला हेरौँ त, हेर त। वेस सेट टिकट हो कति हो? एउटाको 20 रुपियाँ। चार पाँचजना हामी, पाँचजनाको टिकट 100 रुपियाँ देऊ त, देऊ न।
कहाँ र?
मैले क्या म छैन।
पाँचजनाको 20 रुपियाँ भने 100 रुपियाँ होइन? लाउनु।
मम्मी आउनु भएन होला, बाबा मात्र आउनुभयो।
मम्मी आउनु भएन? चारजना च्यातिसक्यो, अब हुन्न? 20 रुपियाँ घाटा लामो हुन्छ फेरि।
भन्नु नि रहस्य के हो?
क्या रे
डुब्ने मान्छे मर्ने रहेछ।
डुबेर मृत्यु।
एकजना साथीहरू देखिने त्यसलाई डुबेर मृत्यु हुने साथीहरूलाई भेट्न सकिन्छ भन्छ। तर यो एउटा उस नदी पनि हेर्छ कि जस्तो लाग्छ।
ल हेर्नुहोस् यो भूतखोलाको रहस्य। बाबा त्यता नजानु। त्यस्तो के के रहेछ यहाँको रहस्य हेरौँ न त गाइज। ल होइन, आउँदै गर्दा नयाँ नौलो ठाउँ क्लासबाट ल्याइने बाबाले डेन्जर अरे यहाँ के के रहेछ हेरौँ न। एक पोखरी हेर्दा आकर्षक र सानो देखिए तापनि यो ज्यादै साँघुरो र गहिरो छ। पोखरीको पानी चिसो रहेको साथै पौडी खेल्दा यो पोखरीमा धेरैजनाको डुबेर मृत्यु भइसकेको छ। पोखरीको वरिपरि जस्तै
धेरै मरिसकेको रहेछ है, त्यही भएर भूत खोला हुँदो रहेछ के। यो त
खतरा गहिरो छ होला कि होइन सननी, हेर न है।
के निलो छ नि पानी फेरि
अघि
धेरै मरिसक्यो भनेर अब त्यहाँ।
यसको एउटा प्रचार आएको थियो नि, एउटा उस आएको थियो नि त इन्टरभ्यू, हेर त
ल अभिषेकलाई एउटा
यहाँबाट यस्तो हो कि हुन्छ हुँदैन।
हेर्न सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ यो बुटवल महानगरपालिका यो भूत खोलामा यो छौँ आज असोजको 14 गते। यहाँ चाहिँ हामी बुबु बाबा अभिषेक छौँ, उता गाडी छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो ताल छ, यो तालमा चाहिँ यहाँ डुबेर धेरैको मृत्यु भइसकेको रहेछ गाइजहरू। यहाँ चाहिँ लेखेको पनि छ कि बाहिर बोर्डरमा यहाँ पौडी खेलेर धेरैजनाको मृत्यु भइसकेको रहेछ। यहाँ चाहिँ पौडी खेल्न सक्दैनन् अरे, धेरै पौडी खेलिसकेपछि मान्छेहरू यहाँ निस्किन सक्दैनन् अरे गाइजहरू। ल
ल गाइज ल फाइनली हामी बुटोल आइपुग्यो है। दिउँसोको कति बजे? 5 बजे होइन बेबी?
होइन, 4:30 बजे।
4:30 बजे हो। ल
4:45।
फाइनली बुटोल आइयो ल।
बुटवलको बाटै राम्रो के है। Welcome to Lumbini के भन्दा
ए ल welcome to Butwal.
बाटो देखाउनु बाटो
बाटो यहाँबाट देखाऊ, उता साइड साइड देखाउ न तिमीले।
कस्तो राम्रो राम्रो रहेछ क्या बुटवल।
मैले गोप्रोबाट देखाएको कि बाटो यता यता उता देखाएँ नि तैँले। अलिक बाहिर ननिकाले फोन, बाहिरको हो त्यही नजर देखायो भने।